रबि लामिछाने निर्दोष कि दोषी हुन् भन्ने प्रश्न अहिले प्रत्येक नेपालीको जनमानसमा उत्पन्न भएको छ। एक पक्ष राष्ट्रिय स्वतन्त्र पार्टीले रबि लामिछाने सहकारी ठगीको मुद्दामा निर्दोष रहेका छन् भनेको छ भने अर्को पक्ष काङ्ग्रेस एमाले रबि लामिछाने सहकारी ठगीमा दोषी छन्, उनले सजाय पाउनुपर्छ भनेको छ। के हो त सत्यता रबि लामिछानेको सहकारी ठगीको? सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न सांसद सूर्य थापाको नेतृत्वमा विशेष समिति बनेको थियो, जसले 3 महिना लगाएर 2000 भन्दा बढीको पृष्ठ तयार पारेको छन् र जसमा सबैको सहमति रहेको छ। जुन प्रतिवेदन सूर्य थापाले संसदमा पेश गरी सभामुखलाई हस्तान्तरण गरेका छन्। यस प्रतिवेदनको परिच्छेद 18.1 को सुझाव तथा सिफारिसहरू भन्ने नम्बर 4 को विषय अहिले बढी चर्चाको विषय बनेको छ, जहाँ सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रधान निर्देशक रबि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने कुरा प्रतिवेदनमा लेखिएको छ। प्रतिवेदनमा लेखिएको यस कुराले दुवै पक्षले आआफ्नो तर्क प्रस्तुत गरेका छन्। एक पक्षले रबि लामिछानेले सहकारी संस्थाबाट रकम ल्याउने कार्यमा संलग्न नरहेको हुँदा उनी सहकारी ठगीमा निर्दोष छन् भनी भनेका छन् भने अर्को पक्षले रबि लामिछाने गोर्खा मिडियाको एमडी भएकाले उनले सहकारीबाट गोर्खा मिडियामा आएको रकम आफ्नो कर्मचारीलाई तलब दिने, विभिन्न सामग्रीहरू खरिद गर्ने आदिमा खर्च गरेका छन्। कम्पनीको एमडीलाई पैसा कहाँबाट आएको थाहा हुँदैन भन्ने प्रश्नसहित उनी सहकारी ठगीमा संलग्न कुरा बताएका छन्। यसरी हेर्दा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रबि लामिछाने संलग्नता पुष्टि हुने कागजात प्रमाण नभेटेकाले उनी निर्दोष रहेको पुष्टि हुन्छ। यस्तै यस्तै भिडियो हेर्न हाम्रो च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला।